के अरे एके लन्डे भाइले भन्दैछ भ्युजको लागि अब यस्तो गर्यो उस्तो गर्यो, भ्युजको लागि यस्तो खाले भिडियो बनाएको भनेर युट्युबकै पैसाले खान्छ यिनीहरूले भन्दैछ होइन। अब यहाँनिर चाहिँ हुन त अब यस्तो खाले भिडियो बनाउनु त्यो उयो गर्नु त राम्रो त होइन, तर अब भ्युजकै लागि अब डोना थापाले अब यस्तो भिडियोहरू त्यो भिडियो बनाएको, तर उसको कतिवटा भिडियोहरूमा पनि हुन्छ, उसले एकदम फनी टाइपको भिडियोहरू पनि बनाउँछ, राम्रो भिडियोहरू पनि बनाउँछ होइन। तर भ्युजले गर्दा युट्युबकै पैसाले यिनीहरूको परिवार चल्छ, यो कुरा चाहिँ अलिकति पचेन मलाई पनि, किनकि यहाँ जुन चाहिँ अङ्कलले त्यसको उयसमा रिप्लाई गर्नुभएको छ त्यो एकदमै ठिकै कुरा हो, किनभने युट्युब सुरु हुनुभन्दा अगाडि पनि त यिनीहरूको परिवार चलि नै रहेको थियो। अङ्कल पनि के अरे एक्स इन्डियन आर्मी हुनुहुन्छ होइन, त्यति बेला उहाँ सर्भिसमै हुनुहुन्थ्यो। अब यही
म चाहिँ तँलाई भेट्न चाहन्छु, त त्यति खतरा मान्छे रहेछस् भनेर क्या म चाहिँ भेट्छु, ढुक्क बस।
अनि एउटा कुरा भने नि त्यहाँ तिम्रो यहाँ तिमी कता गायब हुन्छौ त्यो पनि थाहा हुँदैन।
त्यो कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई छाप यही खाउला के छ र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या। कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन।
राखिरहेको छ अरे एउटा विदेशी केटीलाई नर्वेको, जो चाहिँ यसले सोच्न पनि सक्दैन नर्वेको मान्छे कति एजुकेटेड हुन्छ, कति दिमागवाला हुन्छ भने यसले सोच्न पनि सक्दैन। त्यस्तो के रिसर्च गरेर यसले अहिले यहाँ एक घन्टा आधी घन्टाको भिडियोमा हेरेर यस्तो भनिरहेको थियो। 23 घन्टाको हामी अफ the camera के छौँ कसो छौँ यसलाई यसको रिसर्चै पुगेन क्या। मेरो गर्लफ्रेन्ड ओडा स्ट्यान्ड चाहिँ एके भेनिला, यसलाई के बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ।
भित्र गर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि केमा छ, के चाहिँ छ होला कि मान्छेको मनमा पनि छ जस्तो मलाई लाग्दैन कि। आफूले माया गर्ने मान्छेलाई कसलाई यहाँ समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त अनि आमाकै अगाडि दुनियाँले हेरोस् भनेर हाले होइन त्यो।
गर्ने बेलामा मलाई हौसला दिने बेला, मलाई स्वागत गर्ने, मलाई यो नगर घुमाउने बेलामा सटर लाएर बस्ने समाजको कुरा गर्छ क्या। यो समाजले गएर समाजले के हेरिरहेछ, कसरी पचाइरहेछ भनेर त्यस्तो समाजको कुरा गर्छ कि।
सोधेछ दाइ जिन्दगी भनेको यो जिन्दगी त के रहेछ र, एउटा केरा एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेछ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि। त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर
कहिलेकाहीँ मबाट भुल गल्तीहरू भइहाल्छ, त्यसलाई सच्याउने हो, त्यही कुराहरूबाट सिक्दै जाने हो, गरिरहेको हुन्छु क्या। तर यसको अनुहार हेरेर यसले कहिले भन्न सक्छ होला आफूले आफूलाई म चाहिँ खतरा अनुशासन भएको मान्छे हो, केटा हो भन्न सक्छ होला। परिवारै आए पनि हामीले धेरै थोरैमा 1 वर्ष 2 वर्ष यसलाई पालेर पठाइदिन पनि सक्छ क्या हामीले, 1 रुपियाँ नलिकन। कोही पनि यो समाजमा कोही दलित कोही त्यस्तै जातको सानो जातको आयो भने यहाँ छिर्न दिँदैन क्या, घरमा पानी खुवाउँदैन, त्यस्तो समाजको कुरा गर्छ।
आगोले जलेर डन्डी हुनु भएको छ के अरे, त्यो एउटा अडियो सेट जलिरहनु भएको छ। तपाईँहरू जल्ने भनेको त पुरै आगोले जल्ने होइन, जलेको त्यही आएर भन्नुभएको छ। आछ किन आछ यिनको?
होइन ल, युट्युबबाटै नआउँदा पनि नि त फुटबल खेलेर त मैले त टिकेको हो नि त, यो 15-16 वर्ष नेपालमै फुटबल खेलेर टिकेको हो नि त।
तानेर चाहिँ तान्ने काम नगरेर चाहिँ एकले अर्कालाई सपोर्ट गर्नुपर्छ हामीले है। र डोना भाइले पनि अहिले बिचरा अब यो भिडियोहरूले गर्दाखेरि उसको पनि मनमा धेरै अशान्ति भएको जस्तो लाग्यो होइन। अब बिचरा अब उसको आमा पनि भर्खरै हालफिलहालै बिमारीबाट हस्पिटलबाट डिस्चार्ज भएर आउनु भएको उहाँको। हेलो एभ्रिवान, नमस्ते, जोजोलपा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला भनी, र हामी पनि राम्रै छौँ। हजुरहरूले माया र सपोर्ट हामीलाई यसरी नै बनाइदिइरहनुहुन्छ भन्ने हामी आश गर्दछौँ है। र यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। र भन्दै आजको भिडियो चाहिँ साथीहरू के छ भन्दाखेरि चाहिँ सायद तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला है। म चाहिँ आज तपाईँहरूलाई डोना थापाको भिडियो लिएर आएको छु। र डोना थापा सायद कतिलाई थाहा होला। डोना थापा चाहिँ एउटा नेपाली युट्युबर हो, जो चाहिँ एकदम फेमस युट्युबरहरूमध्ये नै उहाँको नाम चाहिँ आउँछ। यो नेपालको युट्युबरहरूमध्ये चाहिँ ठुलो युट्युबरै नै हुनुहुन्छ उहाँ पनि है। र उहाँलाई चाहिँ विशेष गरी चक्लेटी बोयको नामले चिनिने गरिन्छ। र उहाँले चाहिँ फ्यामिलीहरूसँग बसेर मजाले है फ्यामिलीहरू हेर्ने, फ्यामिलीहरूसँग बसेर नै भिडियोहरू बनाउँछ र उहाँको भिडियो चाहिँ हामी पनि प्रायः जस्तो कन्टिन्यू नै हेर्ने गर्छौँ है। र धेरै राम्रो पनि हुन्छ। उहाँले घरभित्र नै पनि राम्रो राम्रो कन्टेन्ट घरभित्रै बसेर उहाँको घरको छतमै बसेर उहाँले राम्रो राम्रो कन्टेन्टहरू बनाउँछ है। र उहाँहरू चाहिँ परिवारमा आमा बाबा र 3 जना दाजुभाइ यिनीहरू छ होइन। र यसको साथसाथै चाहिँ डोना थापा चाहिँ एउटा राम्रो फुटबलर पनि हो। उहाँ चाहिँ ललितपुर सिटीबाट चाहिँ मिडफिल्डरको रूपमा चाहिँ खेल्ने गरिन्छ है। र उहाँले धेरै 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 राम्रो भिडियोहरू अब धेरै राम्रो उयसहरू बनाएर चाहिँ ल्याउने गर्दछ। र अहिलेसम्म उहाँको भन्नैपर्दा 1 मिलियन सब्सक्राइबर पनि पुग्नु आँटेको छ है। र यसको लागि चाहिँ उहाँलाई बधाई पनि छ। र अहिलेसम्म चाहिँ यहाँ डोना थापाले अब एकदम राम्रो राम्रो भिडियोहरू एकदम उहाँको लाइफ एकदम स्मुथली चलिरहेको थियो। र अहिले हाल फिलहाल सडनली चाहिँ उहाँको लाइफमा अब शनि ग्रह आएको जस्तो भएको छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले अहिले कतिवटा अब यसरी सोसियल मिडिया उयसमा चाहिँ कतिवटा उहाँको भिडियोहरूमा चाहिँ अश्लीलता आएको जस्तो अब मतलब हुन्छ नि त्यस्तो खाले भिडियोहरू आएकोले गर्दाखेरि चाहिँ उहाँको परिवारलाई पनि अलिकति एफेक्ट, उहाँको फ्यामिलीलाई पनि एफेक्ट परेको जस्तो छ है। र मेन मुद्दा मेन उयो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको भिडियोमा चाहिँ जुन उनीहरूले हालफिलहाल भिडियोहरू बनाउनु भएको थियो, यो भिडियोमा चाहिँ एकजना युट्युबर भाइ भनौँ है, जो चाहिँ जसलाई चाहिँ सुशान्त एके लन्डे केटा भन्ने उहाँको युट्युब च्यानल छ है। त्यहाँबाट चाहिँ उहाँले चाहिँ यो च्यानलको मार्फतद्वारा चाहिँ उहाँले डोना थापाको कतिवटा भिडियोहरूमा चाहिँ अब रियाक्ट गरेको रहेछ, जसले गर्दा चाहिँ उसको डोना थापाको परिवारलाई पनि एफेक्ट गरेको छ। र यसको रिप्लाईमा यसको उयसमा डोना थापाले पनि आफ्नो कतिवटा विचारहरू आफ्नो उयसहरू पोखेको छ है। र यो भिडियो अब यो भिडियो चाहिँ तिनवटा पार्टमा थियो र त्यसलाई चाहिँ हामीले मेन मेन पार्टलाई कट गरेर चाहिँ अब यहाँ भिडियोमा लिएको छौँ। र त्यहाँ के कस्तो छ म तपाईँहरूसँग नै हेर्दै है यसमा के उयो छ रियाक्ट गर्दै जानेछु। तपाईँहरू पनि है म सँगसँगै हेर्नुहोला र के भएको रहेछ भन्ने बुझ्ने प्रयास गर्नुहोला। र अब ढिलो नगरिकन चाहिँ हामी भिडियोतर्फ लागौँ है त। र साथीहरू अब है ढिलो नगरिकन भिडियोतर्फ लागौँ है त।
सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहे आजको भिडियोमा। आज चाहिँ भ्लग भनिनँ, डेली भ्लग पनि भनिनँ, केही पनि भनिनँ, किनभने
र साथीहरू डोना थापा चक्लेटी बोय चाहिँ उहाँ नै हुनुहुन्छ है। यदि कसैले चिन्नु भएको छैन भने चाहिँ उहाँ नै हो डोना थापा, जसले चाहिँ डेली ब्लगहरू बनाउँछ। र अहिले चाहिँ उहाँको अहिले हाल फिलहाल चाहिँ जिन्दगीमा अब एकदम न्यास्रोपना छाएको जस्तो भइरहेको छ। भाइको अनुहार पनि एकदम अँधेरो अँधेरो नै देखिँदैछ हो।
आज अलिकति फरक कथा विषयवस्तु लिएर आएको छु। खास यो विषयमा बनाउनु पर्ने त उचित मैले सोचेको थिएन, अब त्यो उचित पनि थिएन, तर पनि कहिलेकाहीँ कति अनावश्यक कुराहरू अनावश्यक त्यो जब बनाइन्छ अनि त्यही कुरालाई लिएर हुन्छ नि अब गलत गलत अब टिप्पणीहरू दिनुहुन्छ, धारणाहरू राख्नुहुन्छ, अनि त्यसको एगेन्स्टमा चाहिँ केही बोल्नै पर्छ, केही गर्नै पर्छ भनेर चाहिँ आजको यो भिडियो मैले बनाउन कोसिस गरेको छु। राम्रो रिसर्च गराएर रहेछ है मेरो बारेमा चाहिँ भन्ने चाहिँ मलाई भान भयो। कसरी भन्दा उसलाई थाहा रहेछ क्या, अहिले डोना थापालाई जसले छुन्छ त्यो पड्किन्छ भन्ने चाहिँ यो केटालाई एकदमै राम्रो ज्ञान रहेछ, रिसर्च रहेछ। अनि उसले मलाई बार बार छुन खोजिरहेको रहेछ भन्ने चाहिँ कसरी थाहा भयो भने अब यो घरमा यसको यो केटाको कुरा आइसकेपछि चाहिँ मलाई पनि धेरै कुरा रिसर्च गर्न मन लाग्यो मान्छेको, अब को रहेछ यो मान्छे भनेर चाहिँ। अनि रिसर्च गरिरहँदाखेरि उसले चाहिँ प्राय सबै अरू मान्छेहरूको चाहिँ खिल्ली उडाउने, बिल्ला उडाउने अनि गिज्याउने अनि त्यो रियाक्सन भिडियोहरूमा अलिकति बिचको मान्छेले जस्तो त्यो एक्टिङ नक्कलहरू पनि गर्ने। म त भाइ भन्ने कि बहिनी भन्ने उसको त्यो हाउभाउले म कन्फ्युज पनि भएँ एकछिन रिसर्च गरिरहँदाखेरि। कसैले के गर्दैछ भने खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन, आफ्नो क्रिएटिभिटी पुग्दैन, आफ्नो कन्टेन्ट पुग्दैन भने कसैको हेल्प माग्नु, तर कसैको खुट्टा तान्ने होइन क्या। हुन त हिजोसम्म कसले चिन्दैन थियो होला, तर यसले चाहिँ यस्तो यस्तो शब्दहरू भनेछ कि जुन त्यो डाइजेस्ट गर्नै सकिएन कि। अब के हो के हो मान्छे, अब बिचको मान्छे जस्तो पनि गर्छ, ठिस पनि जस्तो गर्छ, तर के गर्छ आफै अचम्म पऱ्यो क्या म। अनि रिसर्च गरिरहेँ अनि उसले चाहिँ मलाई छोएर चाहिँ म पनि पड्किन्छु, म पनि भ्युवर्स बटुल्छु, म पनि भाइरल हुन्छु भन्ने चाहिँ कसरी कहाँबाट स्टार्ट गरेर रहेछ भने म रिसिङको भ्लगको पनि उसले टुक्रा बनाएर रहेछ। मैले रिसिङमा एकचोटि जङ्गलमा त्यो हग्न गएको भिडियो बनाएको थिएँ यत्तिकै रमाइलो कमेडीको लागि। अनि त्यहाँबाट चाहिँ उसले मलाई छोएर रहेछ, छोएको रहेछ, उसले पनि हगेको स्टाइलमा बनाएको रहेछ, मेरो आयो आयो भन्ने टाइपको त्यो पनि बनाएर रहेछ। मैले अलिक अहिले रिसर्च गर्दाखेरि देखेँ होइन। अनि त्यहाँबाट ऊ पड्किन नि खोजेको रहेछ, उसले धेरै ट्राई गरिरहेको रहेछ कि यस्तै यस्तै मान्छेहरूलाई चाहिँ गिज्याउने, बिल्ला हान्ने, अरूको गरेको भिडियोहरूमा चाहिँ उसले रियाक्ट गर्ने, अलिकति हुन्छ नि अलिकति डोमिनेट गर्ने, इन्सल्ट गर्ने टाइपको प्राय भिडियोहरू त्यसरी उसको कन्टेन्टै छैन क्या। तर भाइरल हुन टिकटकमा पनि बहुत कोसिस गरेको रहेछ, युट्युबमा पनि बहुत कोसिस गरेको रहेछ, भ्युजको लागि हुन्छ नि आफै मरिरहेको रहेछ क्या। अनि सब्सक्राइबर जनतन मैले यसो हेर्दाखेरि जनतन 3.38K भनेको लगभग 4000 पुगाउन लाएर रहेछ मरेर। त्यही पनि अरूको कन्टेन्टलाई बिल्ला गरेर, इन्सल्ट गरेर, डोमिनेट गरेर यो मान्छेले चाहिँ जनतन 4000 फ्यामिली चाहिँ बनाउन अलिकति कोसिस गरेर रहेछ।
हेलो साथीहरू, अघि भर्खरै मैले एउटा भिडियोमा स्टिच गरेको थिएँ होइन। त्यो स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थिएँ भने डोना थापा भन्ने तपाईँहरूले चिन्नुहुन्छ नि होइन। उसले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटै कि आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिरहेको थियो। अनि
फेरि चाट्नु पऱ्यो तँलाई।
त्यही पनि अर्काको छोरी, अर्काको केटी मान्छेलाई यसरी यसरी यो चाट भनेर यसले यस्तो भिडियो बनाउँछ क्या। जबकि त्यो एउटा टमाटर टिप्ने क्रममा ओहो रातो लगाएर आएको थियो, त्यो कन्टेन्टको उसमा टमाटर के अरे टमाटर जस्तो भनेर त्यो केही गरेको हल्का छोएको मात्रै हो। यसलाई त्यो भयङ्कर लागेछ, समाजमा अपाच्य भएछ क्या त्यो भिडियो। अनि यसले गरेको यो हरकत चाहिँ के हो यो?
युट्युब
मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ। अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन, तर जसले हाल्यो टिकटकमा त्यसको भिडियो फेरि त्यता चलिरहेछ त्यो भिडियो होइन। मैले भन्न खोजेको मेरो भिडियो हटाएको चाहिँ मेरो समस्या होइन कि, समस्या भनेको यो डोना भन्ने मान्छे कति चाहिँ छाडा क्या भन्ने हुन्छ नि, आमाकै अगाडि त्यस्तो हरकत गरिदिइरहेछ होइन। जति पनि अब गर्लफ्रेन्ड विदेशी होस् होइन, अब नेपालीलाई त त्यो गर्नै सक्दैन होइन। यदि विदेशी गर्लफ्रेन्ड भयो भन्दैमा पनि त्यो अति नै एउटा लिमिट चाहिँ क्रस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि।
मैले यसलाई के भन्न चाहन्छु भने मैले
र साथीहरू है, तपाईँहरूले चाहिँ अब यहाँनिर सायद बुझ्नु भएन होला के भन्ने के उयो गरेको भन्ने उयो हुँदैछ होला तपाईँहरूलाई। र म चाहिँ तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु, के क्लियर गरिदिन चाहन्छु, डोना भाइले चाहिँ एउटा भिडियोमा चाहिँ बनाएको थियो, उसको जुन चाहिँ अब गर्लफ्रेन्ड छ ओडा भन्ने उसको एउटा नर्वेको गर्लफ्रेन्ड छ है, केटी छ, र उसको चाहिँ उसँग चाहिँ उसले एउटा मतलब त्यही उयसमा ब्लगहरूमा नै चाहिँ अब केटीको उयसमा हाम्रो लेडिस उयसकोमा चाहिँ छोएर चाहिँ अब टमाटर भनेर भनेको हुन्छ। त्यो चाहिँ मलाई पनि अलिकति राम्रो लागेन, बाबु भाइको पनि अलिकति बेसी नै भएको थियो होइन। अब आमा बाबाको छेउमै त्यस्तो उयोहरू गर्नु, सोसियल मिडियामा आएर त्यसरी अलिकति ओपनली हुनुपर्छ ओपनली, तर साह्रै पनि अब उयो भएको चाहिँ मलाई पनि अब त्यो चाहिँ अलिकति राम्रो लागेन होइन। उयो गरेको चाहिँ अब अलिकति अब आमाहरूलाई पनि अब अलिकति फ्री छोडेको छ, उयो गरेको छ भन्दामा पनि त्यस्तो गर्नु चाहिँ अलिक राम्रो लागेन। र यही विषयलाई लिएर चाहिँ यो भाइ जो छ के अरे यो युकेको जुन चाहिँ उयो छ, उसले चाहिँ यो भाइले चाहिँ रियाक्ट गरेको छ यो भिडियोमा चाहिँ एकदम राम्रो होइन, यस्तो उस्तो गर्नु भन्ने कुराहरू गरेको छ है। र मलाई पनि अलिकति यो कुरा चाहिँ अब ठिक लागेन र डोना भाइले अब यसको उयसमा भन्दैछ।
कसैको बुढीलाई गएर छोएको होइन कि त्यो टमाटर जस्तो एउटा कन्टेन्टमा, त्यही पनि आफ्नो बुढीसँग गरिरहेछ, आफ्नो घरमा गरिरहेछ, आफ्नो परिवारलाई ठिक लागिरहेछ त अब तँलाई गाह्रो भइरहेछ, यसले हेर्ने होइन नि त त्यो भिडियोहरू। परिवारसँग मैले बसेर हेर भनेको त होइन नि त, आफ्नो आफ्नो चोइसको कुरा हो। त्यही पनि त्यहाँ भयङ्कर बलात्कारै गरे जस्तो के गरेछु मैले? यसले सक्थ्यो भने त कन्टेन्ट त देश लुटेर खानेको बनाउन सक्थ्यो, नेताहरूको बनाउन सक्थ्यो, बलात्कारीहरूको बारेमा बोल्न सक्थ्यो। तर जो अलिकति दुःख गरेर आफ्नो जिरोबाट अलिकति चढ्दैछ त्यसको चाहिँ खुट्टा तान्न लागिरहेछ। अनि त्यसलाई साथ दिने फेरि भेडे जनताहरू पाउला र खेदो खनाउला भन्नेहरू चाहिँ एकदम खुसी छ अहिले।
भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त। अनि आमाले नि अब के भन्नुहोस् कि अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त। अनि आमाले नि केही भन्नै सकिरहनु भएको छैन कि।
युट्युब आएको कति भयो? 15 डिसेम्बर 2005बाट बल्ल युट्युब स्टार्ट भएको। त्योभन्दा पहिला चाहिँ के हामी कटोरा लिएर बाटोमा हाम्रो फ्यामिली चाहिँ बसेर मागेर खान्थेँ र? त्यति बेला त म अन सर्भिसमा थिएँ। हामीलाई के को कमी थियो त्यति बेला? त्यति बेला युट्युबले हामीलाई पैसा दिएर हामीले भात खान्थेँ होइन नि। त्यो चाहिँ एकदम रङ भनिरहेको छ। त्यो पोइन्ट चाहिँ मलाई एकदम मन परेको छैन। अरू कुराहरू चाहिँ म त्यसमा भन्दैन। अहिले पनि म रिटायर्ड भयो, म पेन्सन आयो, मेरो पेन्सन छ। मेरो माइला छोरा इन्डियन आर्मीको हवलदार छ। अनि हामीले चाहिँ युट्युबको पैसा आएर भात खाम्ला भनेर कुरेर बस्छौँ त। त्यो चाहिँ के भनेको, त्यो चाहिँ मैले गाली त गर्दैन है, तर त्यो चाहिँ नि एकदम के घटिया सोच भएको मान्छेले मात्रै त्यस्तो कुरा गर्छ।
के भन्नु अब होइन, हामी त ओपन माइन्डेड छौँ भन्ने जस्तो व्यवहार देखाउनु परेछ क्या। नर्मल हुन्छ नि अलिकति युट्युबबाट त्यस्तो इन्कमहरू नआउने भएको भए त होइन, त्यो आमाले नि कसम उडेर घुमाएर चटक्क झडक्क कानको जाली फुट्ने गरेर हान्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई यार।
यसलाई एक दिन त यससँग ढिलो चाँडो
र यहाँनिर चाहिँ अब भन्दैछ यो के अरे एके लन्डे भाइले भन्दैछ भ्युजको लागि अब यस्तो गर्यो उस्तो गर्यो, भ्युजको लागि यस्तो खाले भिडियो बनाएको भनेर युट्युबकै पैसाले खान्छ यिनीहरूले भन्दैछ होइन। अब यहाँनिर चाहिँ हुन त अब यस्तो खाले भिडियो बनाउनु त्यो उयो गर्नु त राम्रो त होइन, तर अब भ्युजकै लागि अब डोना थापाले अब यस्तो भिडियोहरू त्यो भिडियो बनाएको, तर उसको कतिवटा भिडियोहरूमा पनि हुन्छ, उसले एकदम फनी टाइपको भिडियोहरू पनि बनाउँछ, राम्रो भिडियोहरू पनि बनाउँछ होइन। तर भ्युजले गर्दा युट्युबकै पैसाले यिनीहरूको परिवार चल्छ, यो कुरा चाहिँ अलिकति पचेन मलाई पनि, किनकि यहाँ जुन चाहिँ अङ्कलले त्यसको उयसमा रिप्लाई गर्नुभएको छ त्यो एकदमै ठिकै कुरा हो, किनभने युट्युब सुरु हुनुभन्दा अगाडि पनि त यिनीहरूको परिवार चलि नै रहेको थियो। अङ्कल पनि के अरे एक्स इन्डियन आर्मी हुनुहुन्छ होइन, त्यति बेला उहाँ सर्भिसमै हुनुहुन्थ्यो। अब यही अब युट्युबकै पैसाले खानु पाएको र युट्युबको भ्युजको लागि यस्तो भिडियो बनाएको भन्दाखेरि चाहिँ मलाई पनि अलिकति ठिक लागेन है। अब हुनु त सोच्दाखेरि त दुवै पक्षबाटै नै राम्रै, अब उसको बोलेको पक्ष राम्रै हो, यता पनि डोना थापाको पनि राम्रै नै हो, राम्रै नै भनि नै रहेको छ होइन।
म भेट्छु होइन, यसलाई भेटेर चाहिँ के हो, कस्तो मान्छे हो, कस्तो, यसलाई म धेरै कुराहरू यसलाई म बताउँछु। ढिलो चाँडो तँसँग मेरो भेट चाहिँ हुन्छ, त्यो चाहिँ ढुक्क हो। तैँले भेट्ने होइन कि म चाहिँ तँलाई भेट्न चाहन्छु, त त्यति खतरा मान्छे रहेछस् भनेर क्या म चाहिँ भेट्छु, ढुक्क बस।
अनि एउटा कुरा भने नि त्यहाँ तिम्रो यहाँ तिमी कता गायब हुन्छ त्यो पनि थाहा हुन्न तिमीलाई।
होइन त्यो कुरा पनि होइन, यसले थप
त्यस्तो नभन, थप्पड हान्छु भन्ने कुरा यहीँ घरमा गएर थप्पड हान्थेँ भनेर म त्यहाँ भएको भए म घरमा गएर थप्पड हान्छु भन्यो नि, त्यस्तो चाहिँ कुरा नगर ल।
होइन, यसले थप
स्योर हान्नुहुन्थ्यो कि स्योर। चिप्पन त नगर न यार, छ्या। अनि तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई, हुन्छ नि। भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार चाख यही खाउला के छ र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या, कम्प्रोमाइज गरेर। उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन।
सुन्नुभयो त। अब मैले त्यो विदेशी केटीलाई मैले घर राखेको चाहिँ भ्युजको लागि रे भनिरहेछ। अनि त्यो केटी मेरो लाइफमा आएको कति भयो भन्ने कुरा यसले फेरि रिसर्चै गर्न बिर्सेछ क्या। मेन कुरा 5-6 महिना भयो होला मेरो लाइफमा आएको, त्योभन्दा अगाडिको भ्लगहरू भिडियोहरूमा चाहिँ को थियो त, कसले गर्दा चाहिँ भ्युज आइरहेको थियो त? यसले यो कुरामा फेरि रिसर्च कम गरिएछ होइन। अनि मायै छैन भन्छ, अनि भ्युजको लागि मात्रै गरे हो भन्छ होइन। यसले के रिसर्च गरे, यसले यहाँ एक घन्टा आधी घन्टाको भिडियोमा हेरेर यस्तो भनिरहेको छ। यसले 23 घन्टाको हामी अफ the camera के छौँ कसो छौँ यसको रिसर्चै पुगेन क्या मेन कुरा। अनि यहाँ सुन्नुहोस् है,
तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई, हुन्छ नि। भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार चाख यही खाउला के छ।
2-4 छाक अब त्यो भ्युजमा आएको भरले 2-3 छाक मैले खुवाउन सकु अरे, सक्छ अरे मैले, त्यो कारणले चाहिँ कोही विदेशीलाई पनि राखेको भन्छ कि। यस्तो घटिया सोच यो मान्छेको, यसले कसरी सोच्न सक्छ होला? ल भ्युजकै लागि भए पनि यसले बनायो होला, तर यति घटिया सोच भएको मान्छे त मैले कल्पना पनि गर्न सक्दिनँ क्या। कि त यसले विदेशी पाएन मेन कुरा। यसको मैले अरू अरू भिडियो पनि हेरेँ, केटी नै राखेर रहेछ नेपाली, कि त यो बिहा भएको मान्छे हो कि हो मलाई थाहा भएन। एक त यसलाई मेरो गर्लफ्रेन्ड ओडा स्ट्यान्ड चाहिँ एके भेनिला, यसलाई कि बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ। अब मैले छुँदाखेरि, मैले अँगालो हाल्दा, मैले किस खाँदा यसलाई त्यहाँ जलेर यो मर्नुभयो या त के भयो यसलाई थाहा भएन। यसले पनि सोच्यो होला मैले पाउनु पर्ने कुराहरू मैले पनि पाएको भए यसलाई अब के भयो, एक किसिमको त्यो जलन भएर पनि यस्तो हरकतहरू गरे हुनसक्छ होइन। अब त्यसरी अब भ्युजको लागि भनेको छ, के को लागि भनेको छ। अब आजभन्दा 5-6 महिना अगाडि त ओडा स्ट्यान्ड त मेरो लागि को हो नि होइन, तर हामी फ्यामिली म त हाम्रो त निरन्तर युट्युब च्यानल त चलाइरहेको हो नि त होइन। अब यसको कुरा सुनेअनुसार त
होइन, यतै बस भनेर त्यतिकै राखिरहेको जस्तो लाग्छ क्या, कम्प्रोमाइज गरेर। उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन।
कम्प्रोमाइज गरेर राखिरहेको छ अरे एउटा विदेशी केटीलाई नर्वेको, जो चाहिँ यसले सोच्न पनि सक्दैन नर्वेको मान्छे कति एजुकेटेड हुन्छ, कति दिमागवाला हुन्छ भने यसले सोच्न पनि सक्दैन, त्यस्तो मान्छेलाई कम्प्रोमाइज गरेर राख्या होला भन्छ क्या, त्यति कन्फिडेन्स साथ भन्छ। भनेपछि यसको रिसर्च कम छ, यसले भाइरल हुन खोजे पनि यसले बहुत गलत तरिका अप्नाइरहेछ क्या। अब मैले यसले मलाई राम्ररी दाइ मलाई पनि भाइरल हुन मन छ, या त मलाई पनि फलोवर्स चाहिरहेछ, मलाई भ्युज चाहिरहेछ, मान्छेको एटेन्सन चाहिरहेछ भनेको भए सायद मैले सबैलाई हेल्प गरिरहेको हुन्छु कि मैले नि यसको च्यानललाई बिग साउट आउट दिन्थेँ होला, स्टोरीमा हालिदिन्थ्यो होला, यसले राम्रै कुरा गरेको। तर अलिकति गलत तरिकाले गइसकेपछि फ्यामिलीलाई पनि ठेस लाग्यो, मलाई ठेस लाग्यो, अनि यसले किन उल्टो पाल्टो बोलेको होला भन्ने मलाई लाग्यो नि त। अनि टिकटकमा चाहिँ अहिले हाले रहेछ, अनि त्यहाँ फेरि जमात यति धेरै छ, फेरि अब फेरि त्यो जमात कस्तो खालको भने जसले चाहिँ मेरो रिप्लाईको उनीहरूको म्यासेजको रिप्लाई पाएन, अनि कहिलेकाहीँ बाटोमा भेट्दाखेरि अब हामी हतारमा हुन्छ, काममा हुन्छ होइन, कहिलेकाहीँ उनीहरूलाई रेस्पोन्स दिएन, अनि त्यस्तो त्यस्तो मान्छेहरूको चाहिँ त्यो कमेन्ट हो क्या। अब हेटर्स, अब मैले भनिहालेँ नि त, मेसी, रोनाल्डो, भगवान् सगवान, महजोडी सहजोडी सबलाई त यहाँ गाली दिन्छ, एक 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 कुरामा कस्तो कस्तो गाली दिन्छ भने म त भुसुना, म त केही पनि होइन, म त एउटा सानो स्ट्रगल गरिरहेको एउटा सोसियल इन्फ्लुएन्सर भन्न रुचाउँछु, या त अब के भन्ने, अब म त्यस्तो मान्छे, म त झन् केही पनि होइन, मलाई त गाली त गरि नै हाल्छ होइन। तर
बन्द कोठाभित्र गएर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि केमा छ, के चाहिँ छ होला कि मान्छेको मनमा पनि छ जस्तो मलाई लाग्दैन कि। आफूले माया गर्ने मान्छेलाई कसलाई यहाँ समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त अनि आमाकै अगाडि दुनियाँले हेरोस् भनेर हाले होइन। त्यो मान्छेको चाहिँ रेस्पेक्ट हुन्छ नि, त्यो केटीलाई गर्ने रेस्पेक्ट चाहिँ कुन लेभलको छ होला त्यो आफै इमेजिन गर्न सकिन्छ क्या। अति नै भयो क्या यो त, अति नै धेरै भइसक्यो कि यो। जे पनि अब बहिनीले सोधेछ दाइ जिन्दगी भनेको यो जिन्दगी त के रहेछ र, एउटा केरा एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेछ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि। त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न क्या, डिसिप्लिन पनि चाहिन्छ क्या। डिसिप्लिन भएन भने कतै पनि बिक्न सकिँदैन। फेरि नबिके भन्दैमा फेरि जे नि गरेर हिँडेर फेरि बिक्न खोजेर नि काम छैन क्या।
डिसिप्लिन कहिलेकाहीँ आउट अफ ट्र्याक गइदिएला, मेरो मात्रै होइन, प्राय यसले आफैले आफ्नो ऐनामा हेरेर यो चाहिँ खतरा, यो डिसिप्लिन, म डिसिप्लिन मान्छे हो भन्न सक्छ होला यसले। कारण यति हो, म इन्टरटेनमेन्ट फिल्डमा छु, कहिलेकाहीँ मबाट भुल गल्तीहरू भइहाल्छ, त्यसलाई सच्याउने हो, त्यही कुराहरूबाट सिक्दै जाने हो, गरिरहेको हुन्छु क्या। तर यसको अनुहार हेरेर यसले कहिले भन्न सक्छ होला आफूले आफूलाई म चाहिँ खतरा अनुशासन भएको मान्छे हो, केटा हो भन्न सक्छ होला यसले? यसको अनुहारबाटै थाहा हुन्छ क्या यसले कुन इन्टेन्सनले भिडियो बनाइरहेछ, अनि यसको बोलीबाट थाहा हुन्छ यसले किन भिडियो बनाइरहेछ भन्ने कुराहरू क्या। तँलाई यो केटालाई यदि त्यति नै अलिकति भ्युवर्स, अलिकति भ्यू चाहेको भए मलाई भन्न सक्थ्यो, मेरो यो चक्लेटी निवासमा आएर यसको परिवारै आए पनि हामीले धेरै थोरैमा 1 वर्ष 2 वर्ष यसलाई पालेर पठाइदिन पनि सक्छ क्या हामीले, 1 रुपियाँ नलिकन यसलाई दाल भात हामीले जे खान्छ त्यही खुवाएर।
मान्छेहरू पनि कसरी पचाउन सकिरहेछ क्या। म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। टट मुख पनि छाड्दिनँ के हो।
समाजमा भएको भए समाजको मान्छेले कसरी पचाइरहेछ भन्छ। यसले कुन समाजको कुरा गर्छ यार? यो समाजको कुरा गर्छ क्या यसले। अझै पनि अब भित्तामा छ क्या, एउटा 2015मा साफ च्याम्पियनसिप भएको थियो कि U19, अनि त्यति बेला बङ्गलादेश, भुटान, अफगानिस्तान जित्दै हामीले इन्डियालाई फाइनल जितेको थियो। साफ च्याम्पियनसिपको हामी फाइनलिस्ट पनि हो, च्याम्पियन पनि हो होइन। त्यति बेला यो समाज मलाई चियरअप गर्ने बेलामा, मलाई हौसला दिने बेला, मलाई स्वागत गर्ने, मलाई यो नगर घुमाउने बेलामा सटर लाएर बस्ने समाजको कुरा गर्छ क्या। यो समाजले गएर समाजले के हेरिरहेछ, कसरी पचाइरहेछ भनेर त्यस्तो समाजको कुरा गर्छ कि यो। त्यो समाजको कुरा गरिरहेछ यो। अझै पनि यो समाजमा कोही दलित कोही त्यस्तै जातको, सानो जातको आयो भने यहाँ छिर्न दिँदैन घरमा, पानी खुवाउँदैन। त्यस्तो समाजको कुरा गर्छ। हाम्रो घरमा आइज दलित, धनी, गरिब कसैले छुट्याउँदैन यहाँ। हाम्रो यहाँ जातै छैन, वर्ग छैन यहाँ हाम्रो परिवारमा। त्यो कुराहरू सिकेर जान सक्छस्। त्यो समाजको कुराहरू, के समाजको कुरा गर्ने? आज एउटाले गाडी किन्यो भने अर्कोले गाडी किनेर आउँछ। त्यो कम्पिटिसन छ यहाँ त्यो समाजमा। त्यति घिनलाग्दो सोच भएको मान्छेहरू एक ठाउँ बसेर राम्रो कुरा गर्दा गर्दा अलिक पर गएर त्यही मान्छेहरूको कुरा काट्ने, त्यस्तो समाजको कुरा गर्छ यो।
त्यसो भए ल ठिक छ, तपाईँ झन् लन्डन हुनुहुन्छ, लन्डनमा त त्यस्ता युकेको होइन विदेशी केटीहरू कति छ, राख्नुहोस् न तपाईँले वान बाई वान, त्यस्तो सक्नुहुन्छ भने। यदि कन्टेन्टको लागि आउँछ भने त्यति एउटा कम्फर्ट सजिलै हुन्छ भने त राख्नुहोस् तपाईँले पनि। युकेमा चाहिँ हुनुहुन्छ झन् कन्टेन्टको लागि एक एक छोरो बुढीलाई एक ठाउँमा राख्नुहोस्। अब कन्टेन्टको लागि अब भनौँ न प्रत्येक दिन राख्नुहोस्।
बनाउँदा बनाउँदा साइडमा चाहिँ यसले आफ्नो बुढीलाई राखेर बनाएर रहेछ। अनि बुढीले चाहिँ साइडबाट चाहिँ के भन्छ भने एउटा कुरामा चाहिँ सपोर्ट गर्दो रहेछ नि त होइन।
ए यस
जस्तै उसलाई त्यसलाई सपोर्ट गऱ्यो भने मलाई नि त मेरो आफ्नो मान्छेले त सपोर्ट गर्छ नि त। अनि बुढीले के भनेको थाहा छ एउटा कुरामा, राम्ररी सुन्नु, त्यसले हटाएको छैन त्यो भिडियो। अब अहिले यसले पछि हटायो भने म के जानौँ होइन। अनि यसको बुढीले चाहिँ साइडबाट के भन्दो रहेछ भने मैले चाहिँ के भन्थेँ भने युट्युबकै पैसाले घर चलिरहेको छ खाएको छ भने नि मेरो बाउ रिटायर आर्मी 40-45 हजार आउँछ, खाना हामीलाई खाना लाउनु होइन ल
60,000 आउँछ।
छ्या 60-65 आउँछ हौ।
होइन त्यो त्यही त नभन्नु न ल, मैले 40-45 हजार भनिदिएँ। मेरो माइला भाइ हल्दार हो, 1 लाख यता आउँछ कि हाराहारीमा भने खान पुग्छ, लाउन पुग्छ, हाम्रो त्यस्तो होइन।
प्लस घरमा मैले पनि पुरै म्यानेज गर्छु, मैले गर्छु साग सब्जी सब।
अनि त्यस्तो भन्दाखेरि चाहिँ यही कुरा भनिरहेको थिएँ पुग्छ भनेको। अनि यसको बुढीले चाहिँ साइडबाट के भन्छ, बाउ र भाइको आउने रहेछ, आफ्नो चाहिँ नआउने रहेछ भन्छ कि, आफ्नो चाहिँ नआउने रहेछ बोल्छ।
किन आउन, आएर त तपाईँहरूलाई आगोले जलेर डन्डी हुनु भएको छ के अरे, त्यो एउटा अडियो सेट जलिरहनु भएको छ। तपाईँहरू जल्ने भनेको त पुरै आगोले जल्ने होइन, जलेको त्यही आएर भन्नुभएको छ। आछ किन आछ यिनको?
होइन ल, युट्युबबाटै नआउँदा पनि नि त फुटबल खेलेर त मैले त टिकेको हो नि त, यो 15-16 वर्ष नेपालमै फुटबल खेलेर टिकेको हो नि त।
हुन्न नि अरूको बारेमा त्यसरी कुरा उठाउँदाखेरि ल बनाउनुहोस्, तर पनि सब चाहिन्छ नि फेरि।
यसले भिडियो स्योर बनाउँछ यसले होइन। यसको मकसद भनेको के रहेछ भने डोनालाई छुनी, अहिलेको उसलाई चल्दो बल्दोलाई छुनी यो पड्किन्छु भन्ने यसको रहेछ। यसले त्यो सम्झाउने हिसाबले हुँदै होइन कि त्यो सम्झाउने हिसाब
त्यो त राम्रोसित पनि गर्न सकिन्थ्यो यदि तिम्रो प्योर तिम्रो एउटा फ्यान हुन्थ्यो भने त, हुनुहुन्थ्यो भने राम्रोसित गर्नुहुन्थ्यो।
यसले मेरो बारेमा सोच्थ्यो भने हो यो अर्को।
र साथीहरू है, मलाई चाहिँ अब कहिले कहिलेबाट अब यसरी आन्टी पनि बोल्नुहुन्छ होला भन्ने लागिरहेको थियो र आन्टीले पनि उहाँको आफ्नो विचारहरू राख्नुभयो। र अब यहाँ भन्दैछ त्यो के अरे एके लन्डे भाइ भनेर भन्दैछ, कन्टेन्टको लागि बनाएको, कन्टेन्ट पाउँछ, भ्युज पाउँछ भनेर यस्तो भिडियो बनाएको भनेर भन्दैछ। तर हो, मान्छेले अब कतिजनाले बनाउँछ यस्तो खाले भिडियोजमा, अब भ्युजहरू पुरै आउने पनि गर्छ। तर अब डोना भाइको उयसमा चाहिँ अब पहिलाबाट नै अब भ्युजहरू राम्रै छ, हुन्छ, उसले अब स्वीकारी पनि रहेको छ। अब कोही बेला फन इन्टरटेनमेन्टको लागि बनाउँदा बनाउँदा म कोही बेला गल्ती गरी पठाइहाल्छु होइन, अब गल्ती गरिहाल्छु, तर म यो भुललाई सुधार्दै पनि जान्छु भनेको छ। र त्यो के अरे ओडालाई अब कन्टेन्टको लागि यहाँ राखेको भनेर जुन कन्टेन्टले भ्युज पाउँछ भन्नेमा चाहिँ आन्टीले पनि जवाब दिएको छ। जो चाहिँ यो भाइ चाहिँ अब जो लन्डनमा बस्छ तिमीले पनि राख भन्ने कुराहरू गर्नुहुँदैछ है। र यो युट्युब अब सायद क्लियर आउट पनि भयो होला कि युट्युबकै पैसाले मात्रै उहाँको परिवारलाई खानु पुग्छ भन्ने छैन। अब आउँछ उहाँको एकदमै राम्रो फ्यामिलीबाटै बिलोङ गर्छ यिनीहरू, इन्डियन आर्मीबाट है। र के कस्तो छ मलाई त्यही हेर्दा हेर्दा चाहिँ अलिकति हाँस पनि उठ्यो है, अब उयो पनि भयो र हेर्दै जाउँ र लास्ट अब के हुँदो रहेछ है, कन्क्लुजनमा पनि पुगौँ।
त्यही किसिमको यो सोच भएकोमा त्यही भएर त यो फेरि भिडियो बनायो, त्यो 40 कति मिनट, 40-50 कति मिनटको बनायो, राम्रो भ्युज आएछ, यसले अझै यही भ्युजको यस अपेक्षा राख्छ, यसले फेरि बनाउँछ होला।
न्यारो माइन्डेड।
तेरो चाहिँ राम्रो होस्, राम्रो होस् होइन। हामी चाहिँ विश्राम गर्छौँ, हामी समाजमा पस्ने भिडियोहरू लिएर आउने कोसिस गर्छौँ। त्यतिन्जेलसम्म चाहिँ यसलाई चाहिँ साथ दिनु होला, सपोर्ट गर्नु होला अनि यसलाई चाहिँ खुसी राख्नु होला भन्न चाहन्छु।
र साथीहरू है, तपाईँहरूले भिडियो चाहिँ हेरिहाल्नुभयो, बुझ्नु पनि भयो होला र के कस्तो छ भनेर है। र अब कतिवटा जग्गा भन्नु, कतिवटा जग्गा त के भन्ने। र अब यहाँ भाइले त्यो जुन चाहिँ भिडियो बनाएको थियो त्यो ओडाको विषय लिएर त्यो अलिकति मलाई पनि राम्रो लागेको थिएन, तर अब त्यही भिडियोलाई त्यही कन्टेन्टलाई लिएर चाहिँ अब यो जुन चाहिँ एके लोन्डे भाइ भन्नेले बनाएको छ उसको उयसमा अब डोना भाइले पनि अब आफ्नो जवाबहरू दिइसक्यो, तपाईँहरूले देखिसक्नुभयो होला है। र अब यो आउँदो दिनहरूमा चाहिँ यसरी अब एकअर्काले अब आफ्नो एकअर्काको खुट्टा नतानेर चाहिँ तान्ने काम नगरेर चाहिँ एकले अर्कालाई सपोर्ट गर्नुपर्छ हामीले है। र डोना भाइले पनि अहिले बिचरा अब यो भिडियोहरूले गर्दाखेरि उसको पनि मनमा धेरै अशान्ति भएको जस्तो लाग्यो होइन। अब बिचरा उसको आमा पनि भर्खरै हालफिलहालै बिमारीबाट हस्पिटलबाट डिस्चार्ज भएर आउनु भएको, उहाँको फ्यामिलीलाई पनि असर परेको छ है। र उहाँले भनिरहेको छ उहाँको भिडियोहरू यस्तो हुँदैन, एकदमै राम्रो हुन्छ, इन्टरटेनिङ खाले नै भिडियो हुन्छ, जुन उसले वरिपरि परिवारको वरिपरि नै बनाउँछ त धेरै राम्रो हुन्छ, मजा आउँछ। जुन उसले अहिले भन्दाखेरि एक महिना, सायद एक महिना दुई महिना अगाडि जुन चाहिँ ममता थापाको बहिनीको गाउँमा गएर जुन गाउँले भिडियो बनाएको थियो त्यो भिडियो त्यति बेलाको ब्लग त झन् मलाई अब यति राम्रो लागेको थियो, एकदम फुल इन्टरटेनमेन्ट। त्यो गाउँमा गएर गोरुहरू अब उयो धानहरू उयो गरेको मकै एकदम दामी थियो है। डोना थापाले एकदमै राम्रो राम्रो कन्टेन्टहरू बनाउँछ, राम्रो गर्छ। र अब भाइले पनि बुझेर कतिवटा होइन, अब यो सोसियल मिडिया हो फिल्डमा कतिवटा कुरामा अप्ठ्यारो नै हुन्छ, मान्छेहरूले हेर्छ यसरी आमा बाबाको छेउमा अब कतिवटा कुराहरू गर्दा सायद उसको पनि आमा बाबाले भन्नु सक्दैन होला होइन, अप्ठ्यारो त लाग्छ नै होला। र कतिवटा कुरोहरूलाई सुधारेर है अब कतिवटा उयसहरूलाई चाहिँ विचार गरेर चाहिँ भाइले पनि उयो गर्नुपर्ने हुन्छ। इन्टरटेनमेन्टको लागि बनाउँदा कोही बेला भुलचुकहरू त भइपठाउँछ होइन। र भाइले पनि धेरै नै स्ट्रगल गरेर, डोना थापाले पनि धेरै स्ट्रगल गरेर होइन युट्युबको लागि धेरै मिहिनेत गरेर अहिले यहाँ 1 मिलियन भ्युजसम्म आइसक्नु आँटेको छ है। र उहाँले अब हालफिलहाल यो गरेर युट्युब पनि क्विट गर्छु भन्ने जस्तो उयोहरू गर्नुहुँदैछ। र भाइले चाहिँ नगरेर अझै भविष्यमा हामीलाई राम्रो राम्रो भिडियोहरू लिएर होइन इन्टरटेन गराउनुहोस् है। यस्तो त हुँदै गर्छ, एक तपाईँले यस्तो भनेर तपाईँको खुट्टा तान्ने मान्छे आउँदै गर्छ होइन, अब उयो हुँदै गर्छ। र यस्तो कुराहरूलाई चाहिँ अब टाढै राखेर अब राम्रो राम्रो उयसहरू बनाउने ट्राई गर्नुहोस् होइन। म चाहिँ यही नै तपाईँलाई भन्न चाहन्छु। र यता जो भाइ छ एके लोन्डे भाइ, उहाँले पनि अब राम्रो राम्रो कुरोहरू उयो गरेर है राम्रो भिडियोहरू बनाएर उयो गर्नु। हुनु त अब उहाँले यस्तै भिडियोहरू नै बनाएर उयो गर्छ। हुनु त अब कसै उयोलाई गऱ्यो भने त भ्युजहरू राम्रै आउँछ होइन, अब उयो हुन्छ। तर अब यसरी हामी एकले अर्काको होइन सोसियल मिडियामा आएर यसरी हामी सबै अब के भन्नु सोसियल मिडिया कर्मीहरू नै भनौँ न, यसरी अब सोसियल मिडियाको अगाडि आएर हामी यसरी ब्लग बनाउँछौँ, बोल्छौँ र एकअर्काको अब हामीले एकअर्काको खुट्टा नतानेर चाहिँ एकअर्कालाई सपोर्ट गर्दै कसले कसरी हुन्छ एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढाउने प्रयास गर्नुपर्छ है। यति नै भन्न चाहन्छु। र आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र यदि मबाट बोल्दाखेरि केही गल्तीहरू भएको छ होला है, यसलाई चाहिँ नजरअन्दाज गरी है मलाई माफ गरी चाहिँ हाम्रो भिडियोलाई राम्रोसँगले हेरिदिनु होला भन्न चाहन्छु।